साथीहरू के छ खबर है? म चाहिँ आज एउटा भ्लग खालको चाहिँ भिडियो लिएर आएको छु तपाईँहरूमा। सबैजनाले चाहिँ सोचिराख्नु भएको होला कि अब यो गाउँतिरको भिडियो हाल्ने दिनै पछि चाहिँ मौरी मौरी गरिराख्ने केटो कहाँ हरायो भनेर सबैले चाहिँ सोचिराख्नु भएको होला। अहिले चाहिँ म यता काठमाडौँतिर आएको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ काठमाडौँको भ्यू है, छ बजिरहेछ। म चाहिँ अब यहाँ जाँदैछु, गल्ली गल्ली भुलेँ मैले चाहिँ। अब गल्ली म खोजिरहेको छु कि कुन गल्लीबाट चाहिँ म घर जाने भनेर गल्ली खोज्ने नै क्रममा छु म। अब यहाँ यस्तो छ, अस्ति अब आउँदाखेरि यही बाटो आएको हो है। अब मैले गल्ली नै भुलिदिएँ भनेपछि म कताबाट जाउँ भनेर चाहिँ म एकदमै सोचिरहेको छु। सो देख्न सक्नुहुन्छ काठमाडौँको नाइट भ्यू यस्तो दामी छ नि, सिनेमाटिक, यस्तो दामी ठाउँ छ। तर मेरो घर जाने बाटो यता होइन, मैले भुलेछु। म अलिक माथिबाटै उता लाग्नुपर्ने थियो, म अलिक तलै आइसकेको छु। नयाँ नयाँमा चाहिँ अब भुलिने रहेछ क्या, अब कहाँबाट आइरहेको छु होइन, कहाँबाट आइएको हो अब त्यो थाहै नहुने। सो देख्न सक्नुहुन्छ यस्तो छ गाडी। अब यहाँ गाडी बाटो काट्दा नि हेरेर बाटो काट्नुपर्छ है। म हेरिरहेको छु, अब गाडी थोरै छैन, जेब्रा क्रसिङ लाइन लाइन हुन्छ नि जुन, त्यहीबाट चाहिँ बाटो काट्नुपर्ने हुन्छ। त्यही भएर म त्यो पनि खोजिरहेको छु। पब्लिक बस काठमाडौँ सहर हेर्दा लाग्छ रहर भनेर आएको है। यहाँ काम पनि केही भेटिँदैन रहेछ, खासै कोही कामै भेटिएन। अब म 2-4 दिनमा फर्केँ भने फर्किहाल्छु, नत्र अब यही काम भेट्यो भने, केही काम भेट्यो भने यति यहीँ काम गर्दै बस्दै होइन, भिडियो बनाउँदै हाल्छु। सो तपाईँहरूले भिडियोलाई चाहिँ हेरेर लाइक सेयर र च्यानललाई सब्सक्राइब गरेर जानु होला। सो यही हो। अब म चाहिँ यता काठमाडौँतिर अब धेरै दिन पनि भएको छैन, एक हप्ता जति भएको छ, कामको खोजी नै भइरहेछ। अब काम नभेटियोस् त मैले के गर्ने होइन। यस्तो दामी छ चाहिँ काठमाडौँ नयाँ भ्यू, रातिको भ्यू, काठमाडौँको रातिको भ्यू। म काठमाडौँ कुन ठाउँमा छु त्यो चाहिँ मलाई पनि थाहा छैन फाइनल्ली भन्दा नि। यो बालुवाटार हो, यहाँतिर राष्ट्रपति भवन मुनतिर छु म चाहिँ, अलिकति मुनतिर, राष्ट्रपति भवनभन्दा थोरै मुनतिर। भ्यू देख्न सक्नुहुन्छ है नाइट। सो त्यही हो आजको भिडियोमा। अब म कता छु भनेर तपाईँहरूले थाहा पाइहाल्नुभयो। अब म अरूको भिडियो किन हालेन भनेर कोही पनि नरिसाउनु होला भन्न चाहन्छु। अब चाहिँ होइन, म भिडियो चाहिँ हालि नै राख्नेछु। अब म यहाँ कामको खोजीमा छु, विशेष गरी त काम केही पनि भेटिरहेको छैन है। तर मैले छिर्ने गल्ली नै भुलेर अब त कहाँबाट आएको थियो, अब माथि नै जानुपर्ने हुन्छ मलाई। अब चाहिँ लगभग लगभग यो अफिसहरू पनि बिदा हुने टाइम भएकोले चाहिँ एकदमै बाक्लो रूपमा चाहिँ गाडी चलिरहेछ। यस्तो अवस्थामा बाटो काट्ने ठाउँ चाहिँ भेटिँदैन भन्दा पनि मैले यहाँ फ्याट्टै भेटेँ। यहाँबाट चाहिँ म बाटो काट्दैछु। यताबाट हेर्नुपर्ने हुन्छ सुरुमा, यताबाट अलिकति कम हुने बित्तिकै म बाटो काटिहाल्छु। बाटो काट्न अलिकति भएको छैन, देख्न सक्नुहुन्छ गाडी आउनु छोडो आइरहेछ, आएको आइगर्छ त है। सो यतिको पातलो आएपछि चाहिँ मैले बाटो काट्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। अब यताबाट मैले हेर्नुपर्ने हुन्छ, यताबाट गाडी हाँकिएर आइरहेछ। यो पनि जाओस् अनि म बाटो काट्छु। म बाटो काट्छु। सो फाइनल्ली बाटो पनि काटियो है। बाटो काटेर उर्तिर आएर चाहिँ म बाटो खोज्ने चाहिँ तयारीमा छु। बाटो कटा मैले भुलिसकेको छु, बाटो खोजि नै रहेको छु म। गल्ली गल्ली भन्छ, गल्ली गल्ली भुल्यो साथीहरू, गल्ली भुल्यो। ठिकै छ, गल्ली म खोजाइमा छु। यो पनि हुँदै होइन। यहाँ म चार्जर किन्छु। दाइ चार्जर छ?
एउटा चार्जर देखाउनु न,
कुन चाहिँ हो? Type B C.
Type be
सस्तोमा दिने कि राम्रोमा दिने?
राम्रैमा दिनु, हेरौँ न कस्तो छ।
त्यो त हेरी हेरी हुन्छ यार।
यसको कति छ?
त्यो 650,
650। यसको
त्यो 900, यो 300।
900, यो 300। ल यही दिनु। 250मा आउँदैन, गरिदिनु न हौ त्यति।
आउँदैन आउँदैन, 350। हेर, मैले भर्खर धुप बालेको भएर मात्रै तिमीलाई के बार्गेनिङ गरेर भनेर यार।
300 नै दिनु। ल ल 300 दियो,
भर्खर धुप बाले के बार्गेनिङ गरेर यार भनेर यार। के गर्नु, चेक गर है।
चेक गरौँ त। ल दाइ गएँ म, 7% भएछ।
ल,
कुन रेस्टुरेन्ट भन्नु यहाँ मासतिर?
वालमार्ट यहाँबाट जाऊ, यसो ठ्याक्क जाने ठाउँ नै छ कि यहाँबाट सिधै जाऊ अनि यसो जाने।
हुन्छ ल गएँ म ल दाइ। सो देख्न सक्नुहुन्छ मैले चाहिँ लगभग लगभग 300 रुपियाँ भनेको थियो चार्जर। त्यहाँभन्दा अगाडि भिडियो टोपी कन्टिन्यू हुन सकेन किनभने मोबाइलमा चाहिँ चार्ज सकिएको थियो। त्यसै चाहिँ मैले चार्जर किनेर त्यहीँनिर लगभग आधी घन्टा जति चार्ज गर्न लाएर मोबाइलमा चार्ज गरेर पनि म यहाँबाट हिँडिसकेँ। यो चाहिँ लगभग 290 रुपियाँको चार्जर है। बल्ल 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 10 रुपियाँ छोडिदियो। यस्तो चार्जरलाई अब 290 रुपियाँ तिरेँ मैले। सस्तो छ महँगो छ त्यो तपाईँहरूले कमेन्ट गर्नु होला। कुन रेस्टुरेन्ट भन्दैछु मैले बिर्सेँ फेरि। बाटो कुनामा छ, म त्यहीबाट तेर्सिन्छु। यहाँबाट होइन दिदी, यहाँ टुँडालदेवी मन्दिर कुन बाटो पुग्छ थाहा छैन तपाईँलाई? अब के गर्नु, गाह्रो छ है नयाँ नयाँमा, रात पनि परिगयो। चार्जर किन्ने हुँदा चार्जरलाई अब गोजीतिर हालौँ। काठमण्डौ सहर चाहिँ यस्तो छ है, यहाँ रात परेपछि गाडी त कति हो कति कुद्छ है टेरिका, सम्झिनै नसक्ने क्या। नयाँ नयाँ मान्छेलाई त काचाकुचु। धन्न म 2-3 दिन पुरानो भइसकेर अलिकति थाहा भयो भनौँ न। यहाँ देख्न सक्नुहुन्छ जाम पऱ्यो है, घापी घाप जाम, काठमाडौँको जाम। अङ्कल टुँडालदेवी मन्दिर कताबाट जाने हो?
टुँडाल देवी हजुर आऊ, म सँगै हिँड, सँगै हिँड।
यहाँ अगाडिबाट। ए तपाईँ पनि टुँडालदेवी हिँड्नुभएको?
म टुँडाल देवी जाने होइन, म सिधै जाने हो, तर म देखाइदिएँ।
ए ल मलाई एकदम सजिलो भयो नि त। जाउँ, जाम पऱ्यो है जाम,
यही यतिको जाम त के हो नि,
यत्तिको नर्मल जाम हो। म त बाटो भुलेर नि। अङ्कलजी भेटिदिनु भएको छ, उहाँले चाहिँ मलाई पुऱ्याइदिनुहुन्छ है यो
टाढै छ बन्द।
ट्राफिक सर। सो पक्कातिर म चाहिँ गइरहेको छौँ है, गइ नै रहेछौँ। अब यस्तो अवस्था आएपछि म हाँस्नु न रुनु है, हाँसौँ कि रौँ भने पनि अब कसलाई के भनेर सोचेर हाँस्नु, के भनेर रुनु। खासमा भन्दा मैले बाटो चाहिँ फ्याट्टै बिर्सेँ। अङ्कलजीले भनिदिनु भयो अगाडि जा भनेर, अङ्कलजीले भनेको लोकेसनतिर म गइरहेको छु। म घर पुगेँ भने अङ्कलजीलाई एकदमै धन्यवाद, नत्र चाहिँ अङ्कलजीले फेरि गर्नुपर्छ है। काठमाडौँको ठाउँमा नयाँलाई चाहिँ लास्टै गाह्रो छ नि हौ। म कहाँ आइपुगेँ, कसैलाई मैले सोध्नै पर्छ। आएको कुकुर भन्ने चाहिँ मैले बुझेको थिएँ, यसले टोको भने सक्यो फेरि, फ्याट्टै टोको भने रेबिज। काठमाडौँमा कुकुरबाट सावधान है, कुकुरले मार्छ। यो यस्तो बस आएपछि त ड्याङ्गै हानिदिइहाल्छ नि। बस है बस बस भने पनि उठ भने नि हानिदियो भने त सकिएन। लोकेसन बुझ्दै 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 म हिँडिरहेको छु, थाहा छैन कहाँ पुग्छु। जसरी भए पनि म कोठा चाहिँ पुगेरै छाड्छु होला। कत्रो झरला हान्यो, यहाँबाट चाहिँ बाटो जान्छु। फाइनली साथीहरू म सोध्दै खोज्दै सोध्दै खोज्दै देख्न सक्नुहुन्छ टुँडालदेवी मन्दिर भनेको चाहिँ यहाँ छ। म यहाँनिर आइसकेको छु। सोध्दै खोज्दै सोध्दै खोज्दै सोद्धाखेरि चाहिँ सबैले भनिदिएका छन्। अब मेरो चाहिँ धेरै टाढा पनि छैन। सो आजको भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। सो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जानु होला। Bye guys.